गण्डकी प्रदेशले प्राविधिक सहायक प्रासमा विज्ञापन प्रकाशित गरेको छ, जसमा शिक्षा संकायबाट 12 पास गरेका विद्यार्थीहरूले फर्म भर्न पाउनुहुनेछ। फर्म भर्ने अन्तिम मिति चैत 20 गतेसम्म। तयारी कक्षाका लागि टिम सन्देशमा जोडिन सक्नुहुनेछ। अहिले गण्डकी प्रदेशको प्रासको क्लास लिँदा यही फीमा सङ्घीय प्रास र अब खुल्ने सुदूरपश्चिम प्रदेशको प्रासको पनि पढ्न पाउनुहुनेछ।
हामीले बिक्री भए समुसा भन्छौँ। प्रतिपादक सोधेको छ दुई तीनचोटि। जोडीले निकालेका हुन् कि जोडीले कहाँ एक्लै सकिन्छ मुख्य निकाल्न। इम्पोर्टेन्ट छ यो पापा, यो पापा, यो इम्पोर्टेन्ट, यो जाँचमा सोधेको छ, इम्पोर्टेन्ट छ, ख्याल गर्ने। आज हामी पाठ्यक्रमको ढाँचा पढ्छौँ। पाठ्यक्रमको ढाँचा है, पाठ्यक्रमको ढाँचा भनेको पाठ्यक्रमका तत्त्वहरूलाई के के हुन्? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन है। ती तत्त्वहरूबीच के गर त भन्दा सम्बन्ध कायम गरेर ती तत्त्वहरूलाई मिलाएर पाठ्यक्रम तयार गर्ने प्रक्रिया पाठ्यक्रमको ढाँचा हो। ठिक छ। पाठ्यक्रमका तत्त्वहरूलाई मिलाएर अथवा व्यवस्थापन गरेर पाठ्यक्रमको निर्माण गर्ने कार्य करिकुलम डिजाइन हो है। पाठ्यक्रमका ढाँचा हुन्। अब यिनी पाठ्यक्रमका ढाँचाहरू विषय केन्द्रित हुन्छ, क्रियाकलाप केन्द्रित हुन्छ है, समस्या केन्द्रित हुन्छ अनि मुख्य हुन्छ। कुरा बुझ्नुभयो? यसका प्रकार चार प्रकारका हुन्छन्। बिक्री भए समुसा है, बिक्री भए समुसा भन्छौँ। त्यो भनेको के हो? विषय केन्द्रित। एक नम्बरमा विषय केन्द्रित, दुई नम्बरमा क्रियाकलाप केन्द्रित, बिक्री भए समुसा, तिन नम्बरमा समस्या केन्द्रित, चार नम्बरमा मुख्य सिकाइ ढाँचा। यो विषय केन्द्रित भनेको के हो त भन्दा विषयवस्तुमा केन्द्रित रहेर निर्माण गरिने पाठ्यक्रम।
लाइभ क्लासमा जोइन गर्नको लागि तल दिएको वाट्सएप बटनमा क्लिक गर्नुहोला।